कुनै पनि इन्डस्ट्रीको डेभलपमेन्ट गर्नु पऱ्यो भने त पैसा कलेक्सन गर्ने माध्यम त पुँजी बजारै हो नि।
हजुर
मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अझै बेला भएको छैन, अझै बेला भएको छैन।
हजुर
किन हाम्रो म्याच्योर बजार म्याच्योर छैन। कसैले पनि प्रिडिक्सन गरेर बजार घट्ने बढ्ने होइन, कोही पनि त्यस्तो नलेजफुल छैन।
हजुर
राष्ट्र ब्याङ्कले बेच्ने सेयर सञ्चय कोषले किन्ने होइन। देशको वास्तविक विकास गर्ने हो भने बाहिरबाट तपाईँको अनुदान लिने, लोन लिने कामै छैन। नेपालकै पुँजी, सो पुँजीलाई कलेक्सन गरेर पनि डेभलपमेन्ट गर्न सकिने ठाउँ छन्। मैले तपाईँलाई सेयर बेच्न दिएँ, 500मा बेच्दिएँ भन्यो भने तपाईँ ब्रोकर, तपाईँले के भन्नुहुन्छ, सर यो 500मा त किन्ने मान्छे भेटिएन, तपाईँले 450 बेच्नु हुने नि भेटिए भन्छ।
हजुर
हो, त्यो चाहिँ म सेलरलाई त्यो भन्छ। अनि बायरलाई के भन्छ, उसले 500को सेयर भयो भने सर 500मा त नपाउने भयो, तपाईँको सेयर चाहिँ अलिक 525 10सम्म हाल्ने हो कि भन्ने किसिमका यस्ता किसिमका चलखेल बजारमा हुन्थे। कुनै पनि इन्डस्ट्रीको डेभलपमेन्ट गर्नु पऱ्यो भने त पैसा कलेक्सन गर्ने माध्यम त पुँजी बजारै हो नि।
हजुर
मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अझै बेला भएको छैन, अझै बेला भएको छैन।
हजुर
किन हाम्रो म्याच्योर बजार म्याच्योर छैन। कसैले पनि प्रिडिक्सन गरेर बजार घट्ने बढ्ने होइन, कोही पनि त्यस्तो नलेजफुल छैन।
हजुर।
राष्ट्र ब्याङ्कले बेच्ने सेयर सञ्चय कोषले किन्ने होइन। देशको वास्तविक विकास गर्ने हो भने बाहिरबाट तपाईँको अनुदान लिने, लोन लिने कामै छैन। नेपालकै पुँजी, सो पुँजीलाई कलेक्सन गरेर पनि डेभलपमेन्ट गर्न सकिने ठाउँ छन्।
चन्द्र सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, thank you.
हजुर, कसरी बितिरहेछ दिन? सरले बजार हेरिराख्नु भएको छ, बजार अलिकति बोरिङ बोरिङ भएको हो कि जस्तो छ, के लाग्छ तपाईँलाई?
होइन, अब यस्तो हेर्नुहोस्, मलाई त यो बजार त बोरिङ होइन कि अहिले इन्ट्रेस्टिङ लागेको छ।
हजुर, इन्ट्रेस्टिङ यो बेलामा।
हो, एकदम।
हजुर
मेरो चाहिँ के छ भने बिहान म 6, 6:30 बजे घरबाट निस्किन्छु। बिहान मेरो यो शैक्षिक संस्थाहरू छन्, कलेजतिर जान्छु। त्यसपछि 10, 10:30 बजीतिर म घर आइपुग्छु, अफिस आइपुग्छु। 11 बजेदेखि 3 बजेसम्म म नेप्सेकै स्क्रिनमा हुन्छु, होइन।
हजुर
अब बढ्यो बेच्ने, घट्यो किन्ने, रकम सानो होस् ठुलो होस् त्यसमा केही कुरो भएन, होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि यसलाई बोरिङ भन्न मिल्दैन। यो क्यापिटल मार्केटको एउटा फिचर हो, होइन।
हजुर
कहिले घट्छ कहिले बढ्छ। त्यो कारणले गर्दाखेरि मेरो दिनचर्या विगतमा जे थियो अहिले पनि एज युजल किसिमले चलेको छ।
हजुर। जस्तो अहिले कारोबार हेऱ्यो भने अलिकति घटिरहेछ हरेक दिन, त्यो हेर्दा त मान्छेहरूले त्यति पार्टिसिपेट गरे जस्तो देखिँदैन, त्यति मान्छेहरू इन्ट्रेस्टेड भए जस्तो देखिँदैन। तपाईँलाई के लाग्छ, अहिले चाहिँ यही हो बेला किन्ने?
होइन, कुरो यस्तो हो कि हेर्नुहोस्, सबैको जिम्मा तपाईँ हामीले लिने हो र त्यो त लिने होइन नि।
होइन। हजुर
तपाईँ हामी आफ्नो काम गर्छौँ भने आफ्नो जिम्मा लिने, आफूलाई के भएको छ त्यति मात्रै हेर्ने हो। किनभने अहिले बजारमा तपाईँले यसो हेर्नुभयो भने कारोबार कम भए पनि, इन्डेक्स घटे पनि, फन्डामेन्टल्ली साउन्ड भएका कम्पनीको सेयर तपाईँले सस्तोमा पाउनु भएको छ।
हजुर हजुर
बैङ्कको ब्याज दर तपाईँको 6-7%मा पैसा पाइरहेछ। तपाईँले 30-40 रुपियाँ आफूले व्यवस्था गर्नु, 60-70% त बैङ्कले लगानी गरिदिन्छ त। अब तपाईँको के भने राम्रो कम्पनी छान्नुभयो भने बैङ्कको ब्याज तिर्नलाई त त्यो संस्थाले डिभिडेन्डै दिन्छ।
हजुर
भनेपछि तपाईँले वरि हुनुपर्ने अवस्था त मैले त देख्दिनँ है।
हजुर।
यो चाहिँ अहिले गोल्डन अपर्च्युनिटी हो मेरो लागि चाहिँ,
जस्तो तपाईँले के भन्नु भने ब्याङ्कको कुरा पनि भन्नुभयो, भनेपछि लोन लिएर लगानी गर्नको लागि अहिले सही समय हो।
एकदम सही समय। किनभने यति सस्तो ब्याजदरमा पैसा त पाउन त गाह्रै थियो नि।
हजुर
विगतमा हेर्नु न, मैले नै तपाईँको 16-17% पनि ब्याज तिरेको अवस्था हो।
हो।
16-17% ब्याज तिरेर पनि स्टक मार्केटमा हामी सस्टेन गरेका थियौँ भने अहिलेको दिनमा 6-7% ब्याज तिरेर तपाईँको इन्भेस्टमेन्ट गर्नु त यो त वास्तवमा त अवसरको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तो एउटा नर्मल कर्मचारीबाट सिइओसम्मको अनुभव बोकिसक्नु भएको छ, तपाईँको यो अनुभवले अहिलेको समयमा लगानी गर्न सही हो, अझ लोन लिएर लगानी गर्न सही हो भन्ने कुरा भन्छ?
होइन, अब म अरूको जिम्मा त लिँदिनँ, म मेरो आफ्नो जिम्माको कुरो मैले के गरिरहेको छु त्यो मात्रै भन्ने हो कि हो।
हजुर, तपाईँ जे होस् ब्याङ्कबाट लोन लिन ओके हुनुहुन्छ।
मैले चाहिँ म विगतमा पनि तपाईँको हेर्नुहोस्, यो funda small cap market cap भएका कम्पनीमा म कहिले पनि छैन। मेरो पोर्टफोलियो हेर्नुभयो भने म्याक्सिमम् पोर्टफोलियो मेरो कमर्सियल ब्याङ्कै हो।
हजुर,
हिजो पनि त्यही थियो, आज पनि त्यही छ। हेर्नुहोस्, होइन, पर्फर्मेन्स गरोस् नगरोस् त्यो ठुलो कुरो भएन कि।
फेरि ब्याङ्कले त पर्फर्म गरेन भन्छन् नि। हजुर,
नेपालमा चाहिँ तपाईँको के भने बैङ्क वित्तीय संस्था जति तपाईँको के भने कर्पोरेट गभर्नेन्स भएको कुनै संस्था छैन नेपालको कन्टेक्समा भन्दा।
फेरि इन्भेस्टरले त रिटर्न हेर्नु पऱ्यो नि।
जहाँ त रिटर्न किन छैन तपाईँलाई मलाई भन्नुहोस् न।
हजुर
200-300मा पाउने सेयर जुन कम्पनीको हो त्यो कम्पनीले डबल डिजिटमा डिभिडेन्ड दियो भने त ब्याज तिर्न त पुग्यो त भाइ, के गाह्रो छ र?
हजुर हजुर, जस्तो विगतका केही वर्ष हेर्ने हो भने त डिभिडेन्ड पनि दिन नसक्ने अवस्था छ नि त ब्याङ्कमा।
होइन, विगतमा हो, विगतमा हो, विगतमा हो, विगतमा त्यस्तो थियो होइन।
हजुर
जस्तो बैङ्क वित्तीय संस्थाको रिटर्न कम थियो। अहिले चाहिँ के हो भने अब जस्तो कमर्सियल ब्याङ्ककै कुरो गर्नुभयो भने विगत 2-3 वर्षदेखि डिभिडेन्ड नदिएका संस्थाहरूले बिस्तारै यो डिभिडेन्ड नदिकन त सुख छैन नि, होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि त्यहाँबाट डिभिडेन्ड चाहिँ राम्रो हुन्छ। अझ म त के देखिरहेको हुन्छु भने पब्लिक सेयरभन्दा प्रमोटर सेयर
हो, यही भन्छ नि, जस्तो चन्द्रसिंह साउद चाहिँ प्रमोटर सेयरतिर अलिकति।
सर्टेन, म सेकेन्डरी मार्केटमा कम हेर्छु। मैले प्रमोटर सेयर चाहिँ par value, below par value अथवा त्यही हाराहारीको सेयर पाएँ भने मैले चाहिँ धेरै जस्तो प्रमोटर सेयर राख्ने।
हजुर
किन राख्ने भने मेरो उमेरले गर्दा।
हजुर
तपाईँहरू जस्तो यङ जेनेरेसन भए त रिस्क लिनुहुन्छ, अब म त 50+ भइसकेका मान्छेले म हाई रिस्क लिन सक्दिनँ र म चाहदिनँ पनि।
हजुर हजुर, यसको मतलब प्रमोटर सेयर त्यति रिस्की छैन भन्न खोज्नु भयो?
त्यो प्रमोटर सेयर यसो नि त, तपाईँको राम्रो संस्थाको तपाईँले प्रमोटर सेयर किन्नुभयो भनेदेखि 10-15%को रिटर्न त आयो नि। तपाईँले 100 रुपियाँमा सेयर पाउनु भएको छ, 10-15%को रिटर्न आउँछ भने 7-8% तपाईँले बैङ्कमा ब्याज तिर्नुहोस्, बाँकी त सेभिङ भएन त, प्लस भयो नि त, होइन।
हजुर हजुर
तर कम्पनी छान्न सक्नु पऱ्यो, छान्न जान्नु पऱ्यो, होइन।
हजुर
तपाईँको कम्पनीको पर्फर्मेन्स विगतको हरेक चिजहरू हेरेर छान्न सक्यो भने कहिलेकाहीँ तपाईँको प्रिडिक्सन फरक पर्ला, तर नर्मल्ली चाहिँ कुरो मिल्छ कि।
हजुर, जस्तो चन्द्र सर, हामी प्रमोटर सेयरतिर त जान्छौँ नि र अरू पोलिसीका कुराहरूमा पनि जान्छौँ। सुरुमा यो ब्याङ्कको कुरा निम्टाइहालौँ। जस्तो यो ब्याङ्कको अब अहिले रिपोर्टहरू आइरहेछ, रिपोर्ट आउने बेलामा पनि त्यो हिसाबले एट्र्याक्टिभ भएन भन्ने कुरा छ। र एउटा कुरा बजारमा के छ भने अगाडिका केही वर्षहरूमा भन्दा अब रिपोर्ट सुध्रदो आउँछ र अरू रिपोर्ट पनि अझ सुध्रदो आउनुपर्छ भन्ने खालको कुरा छ। यो के हो, तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् न।
अब यसमा हेर्नुहोस्, नेपालको पुँजी बजारमा एउटा विडम्बना अहिले के आएको छ भने यो प्री आइपिओको लहर चल्यो।
हजुर हजुर
हेर्नुहोस्, अब त्यो आइपिओ आउनु कहिले हो कहिले हो थाहा छैन। 100 रुपियाँको सेयर प्रमोटर लिएर खरिद बिक्री गर्ने जुन बजारमा यो रङ प्र्याक्टिस सुरु भएको छ नि, यसले गर्दा पनि केही लगानीकर्ताहरूको पैसा त्यता गएर फसेको छ।
हजुर
हेर्नुहोस्, अर्को अवस्था के हो भने तपाईँको विगतमा, अहिले त त्यस्तो छैन, 100 रुपियाँको सेयरलाई आइपिओ नै तपाईँको प्रिमियममा इस्यु गर्ने जुन परिपाटी धितोपत्र बोर्डबाट सुरु भयो नि, त्यो पनि एकदम रङ डिसिजन थियो।
हजुर
त्यसले गर्दा पनि के हो भने पैसा त्यहाँ ब्लक भएर बसेको अवस्था छ। र त्यो सँगसँगै अहिले बजारमा के भयो भने लगानीकर्ता स्वयं पनि झुन्ड बनाएर, ग्रुप बनाएर सेयर खरिद बिक्री गर्न थाले।
हजुर
यो पुँजी बजारका लागि वास्तवमा धेरै नकारात्मक चिज हो, होइन।
हजुर, जस्तो तपाईँले यो कुरा देख्नुभयो।
त्यो कारणले म भन्दैछु तपाईँको कुरोमा, त्यो कारणले गर्दाखेरि कमर्सियल ब्याङ्कको सेयरमा आँखै लागेको छैन कि कसैको, लागेकै छैन।
हजुर,
किन लागेको छैन भने तपाईँको अहिले क्यापिटल गेनमा बढी फोकस छ नि त बजार त।
हो,
100 रुपियाँमा किनेको चिज 150मा कि बेच्न पायो भने तपाईँ एकदम चङ्गा हुनुहुन्छ।
हजुर
अब बेचेर मात्रै होइन, तपाईँको मूल्य बढ्यो, स्क्रिन रात के अरे हरियो भयो भने पनि लगानीकर्ता दङ्ग हुने परिपाटी छ। यो परिपाटीमा लगानीकर्ता जानुहुन्न भन्छु म।
हजुर,
आफूले हेरेर आफ्नो क्षमता अनुसारको काम गर्ने, तपाईँको एकैचोटि एग्रेसिभ नहुने हो भने चाहिँ बजारले जहिले पनि प्लसै गर्छ, माइनसै गर्दैन। मेरो आफ्नो उमेरमा हेर्नुहुन्छ, म चाहिँ तपाईँको भनौँ न 20-22 वर्षको उमेरदेखि नेपालको क्यापिटल मार्केटमा छु।
हजुर,
अहिले 50+ भइसके, अहिले पनि यही मार्केटमा छु। विगतको जस्तो प्रतिफल चाहिँ क्यापिटल मार्केटमा कम छ अहिले, होइन। किनभने पहिले त आइपिओ हाल्दा पनि राम्रो पर्थ्यो, डिभिडेन्ड पनि बैङ्क वित्तीय संस्थाको एकदम राम्रो हुन्थ्यो, 35-40% को हाराहारीमा डिभिडेन्ड आउँथ्यो।
हो
त्यो परिस्थिति अहिले छैन पक्कै पनि हो, किनभने ती संस्थाहरू ठुला भए, होइन, ठुला इक्विटी ठुलो हुनु भनेको खाने मुख बढ्ने हो, खाने मुख बढेपछि त उसको कमाइ त लिमिट छ।
हो,
त्यो कारणले गर्दाखेरि पहिलेको जस्तो अवस्था अहिले छैन। तर जे भए पनि के हो भने राम्रो सुशासन भएका संस्थाहरू जसमा पारदर्शी किसिमले लेखा अकाउन्टिङ हुन्छ, जसको नियामक निकाय दह्रो छ, त्यो संस्था जहिले पनि जित्ने हो,
हजुर, एट the and त्यो संस्थाले जित्छ।
जित्छ एकदम।
हजुर, जस्तो यो प्री आइपिओको कुरा गर्नुभयो नि, जस्तो तपाईँले अर्को कुरा के पनि गर्नुभयो नि, यो ग्रुपिजम अलिकति ग्रुप बनाउनेवाला, जस्तो तपाईँले देख्नुभयो, तपाईँ पहिला नेप्सेमै हुनुहुन्थ्यो, तपाईँ सिइओ पनि हुनुहुन्थ्यो, तपाईँले अहिले तपाईँको आँखाले क्लियरली देखिरहेछ बजारमा ग्रुपिजम छ, अनि अहिले नेप्सेमा भएका नियामक निकायहरूले चाहिँ किन नदेखेको यो कुरा?
होइन, त्यतिखेर हेर्नुहोस्, त्यतिखेर यस्तो ग्रुपिजम थिएन।
हजुर
त्यतिखेर कस्तो ग्रुपिजम थियो भने ब्रोकरको फुल्ली अनलाइन सिस्टम थिएन, सेमी अटोमेटिक सिस्टम थियो।
हजुर
त्यसमा चाहिँ सेयर खरिद बिक्री गर्दा त्यसमा गडबड हुन्थ्यो।
हजुर
जस्तो हो के हुन्थ्यो भने सबैलाई मैले भन्न खोजेँ होइन, केही इन्भेस्टर, केही ब्रोकर कम्पनीहरू त्यस्ता थिए। के थियो, मैले तपाईँलाई सेयर बेच्न दिएँ, 500मा बेच्दिएँ भन्यो भने तपाईँ ब्रोकर, तपाईँले के भन्नुहुन्छ, सर यो 500मा त किन्ने मान्छे भेटिएन, तपाईँले 450 बेच्नु हुने नि भेटिए भन्छ।
हजुर।
हो, त्यो चाहिँ म सेलरलाई त्यो भन्छ। अनि बायरलाई के भन्छ, उसले 500को सेयर भयो भने सर 500मा त नपाउने भयो, तपाईँको सेयर चाहिँ अलिक 525 10सम्म हाल्ने हो कि भन्ने किसिमका यस्ता किसिमका चलखेल बजारमा हुन्थे।
हजुर।
त्यो त्यसरी काम हुन्थ्यो।
हजुर।
त्यो अहिले अनलाइन सिस्टम आएपछि टोटल बन्द भयो।
हजुर।
अहिले त्यो छैन नि त, तपाईँले आफूले अर्डर हाल्ने हो, ब्रोकरको त्यहाँ चलखेल हुने कुरै भएन। हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको के भने त्यो झुन्ड कहाँ गयो, ग्रुपमा होइन।
हजुर।
जस्तो एउटै मान्छे हुन्छ, सयौँजनाको टिएमएस उसले चलाउनु पाएको छ होइन, उसले गरेको छ। यसो हेर्दाखेरि उसको नाममा कारोबारै भएको छैन, तर कारोबार उसले गरेको हुन्छ।
हजुर।
अब यो नियामक निकायलाई पनि तपाईँ हामीले भने जस्तो सजिलो छैन नि। नियामक निकायले पनि एकदम गहिरो किसिमले सुपरभिजन गर्यो भने यो देखिन्छ, नभए त जस्तो तपाईँको टिएमएसको युजर नेम पासवर्ड मैले लिएर कारोबार गरेको छु भने त नियामक निकायलाई त थाहा हुँदैन, आइडेन्टिफाई हुँदैन।
हजुर।
हो, यो अब चाहिँ बिस्तारै दिनभरिमा कति कारोबार भएको छ, कहाँबाट भएको छ, कुन युज भएको छ, लोकेसन कहाँ हो, यी सबै चिजहरूको मोनिटर गर्ने सिस्टम जबसम्म हुँदैन तबसम्म चाहिँ नियामक निकायलाई भनेर त साध्य छैन। हेर्नुहोस् होइन, भन्न सजिलो।
हजुर।
अब फेरि के हुन्छ भने अब बजारमा अहिले मैले यसो हेर्छु, नियामक निकायलाई सोझै च्यालेन्ज गरे पनि सुन्छु कि म कहिलेकाहीँ।
हजुर।
त्यो चाहिँ एकदम रङ चिज हो। किन नियामक निकायले जस्तो तपाईँ कुनै ठाउँमा जानुहुन्छ भने राम्रो काम गर्छु भन्ने त सबैको इच्छा हुन्छ नि, सक्ला नसक्ला, उसको नलेज होला नहोला फरक चिज हो होइन, तर राम्रो काम गर्न त सबैले सक्छन्।
हजुर।
अब नियामक निकायले सोच्नुपर्ने परिस्थिति चाहिँ छ।
हजुर।
अब मैले त पहिल्यै भनेको धितोपत्र बोर्डमा आफ्नो चाहिँ IT system छैन। धितोपत्र बोर्ड अब चाहिँ के हो भने प्रविधि मैत्री हुनु जरुरी छ।
हजुर।
अलिअलि भए पनि स्टक एक्सचेन्जमा नेप्सेमा चाहिँ प्रविधि छ, तर अब यो चाहिँ के भने हरेक वर्ष अपग्रेडिङ अपडेट भइराख्नुपर्ने हो। अब अपडेट भएको छ छैन, अब त्यहाँ चाहिँ तपाईँको भनौँ न तपाईँको त्यो अडिट भएको छ कि छैन, IT audit पनि महत्त्वपूर्ण चिज हो।
हजुर।
जस्तो अब तपाईँको अहिले ट्रेड म्यानेजमेन्ट सिस्टम नै विभिन्न कम्पनीहरूले चलाएका छन्, ती कसरी चलाएका छन् त्यो हेर्नुपर्ने नियामक निकायले हेर्नुपर्छ र जहाँसम्म लाग्छ हेरेको पनि छ होला होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि नियामक निकायलाई मात्रै दोष दिनुभन्दा पनि हामी सबै ठाउँमा जानुपर्छ। नियामक निकायले चाहिँ हेर्ने भनेको अहिले मैले अघि भनिहालेँ दुई तिनवटा कुरा हेर्नु जरुरी छ। यो ढिला पनि भइसक्यो। प्री आइपिओको नाममा जुन काम भएको थियो, अस्ति अस्ति मात्रै पनि धितोपत्र बोर्डले एउटा सर्कुलर निकालेको थियो, एकदम सकारात्मक चिज हो होइन।
हजुर।
अनि अर्को कुरो के हो भने तपाईँको यो झुन्ड बनाएर, ग्रुप बनाएर, विभिन्न क्लब हाउस युज गरेर यो तथा नामका चाहिँ भनौँ न सर्वसाधारण लगानीकर्तालाई भ्रममा पारेर काम गर्ने गराउने परिपाटी चाहिँ कम्तीमा नियामक निकायले अलर्ट गराउनु पर्छ कि त्यो चाहिँ जरुरी हो।
हजुर। हजुर। जस्तो अहिलेको विषयमा बजारमा के कुरा तातिरहेछ भने यो 15 मिनटको जुन नयाँ नियम ल्याइएको छ, अलिकति अचम्म लाग्दो नियम ल्याइएको छ, यो आखिर के को लागि र यसले बजार बिगार्यो भन्ने कुरा छ कुन सेन्समा भन्दाखेरिमा जस्तो कति हरियो देखेला वा भनौँ अब बजार बढ्ने नै देखियो भनेर किन्यो भने लास्टमा केही समयपछि जब अपडेट हुन्छ इन्डेक्स त्यति बेला चाहिँ नेगेटिभ हुने, अझ कतिवटा सेयरमा मार्जिन कल पनि आउने जस्ता खालका इस्युहरू अहिले बजारमा आइरहेको छ। यो 15 मिनटको वेटेड एभरेजको जुन कुरा छ नि, यो यदि तपाईँ हुनुभएको भए तपाईँले यस्तो नियम ल्याउनुहुन्थ्यो कि ल्याउनुहुन्थेन, वा भनौँ अहिले तपाईँले त्यो नियमलाई कसरी हेर्नु भएको छ?
अब यसमा हेर्नुहोस्, यो जे ल्याउनु खोजेको हो नेप्सेले त्यो अत्यन्त राम्रो चिज हो, तर मैले नबुझेको के हो भने अटोमेटिक मेसिनले calculation weighted average cost calculation गर्ने हो भने बजार बन्द हुने बित्तिकै ठ्याक्क त्यो प्राइसिङ आउनु पर्थ्यो, त्यो आएको छैन।
हजुर। छैन।
यहाँ धितोपत्र बोर्डले पनि शङ्का गरेर एउटा कमिटी गठन गर्यो भनेर आजै हो कि हिजो मैले न्युज देखाएको थिएँ।
हो।
हेर्नुहोस्, त्यो हाम्रो कहीँ न कहीँ ल्याप्सेस हो कि भन्ने शङ्का मात्रै नहुन सक्छ।
हजुर। हजुर।
मलाई पनि शङ्का के लाग्छ भने त्यो IT सिस्टमले अटोमेटिक आफैले वेटेड एभरेज कस्ट निकालेर त्यहाँ चाहिँ भनौँ न पब्लिकलाई अथवा इन्भेस्टरलाई तुरुन्तै जानकारी हुनुपर्ने, त्यो चाहिँ जानकारी केही समयपछि मात्रै हुने।
हजुर।
अब कहिलेकाहीँ त के हो भने नेप्से आफैले पनि यो क्यालकुलेसन गडबड भएको रहेछ है, यसलाई करेक्सन गर्छौँ भने जस्ता न्युजहरू पनि बजारमा आएका छन्। त्यो कारणले त्यो आइटीलाई हामीले कुन ढङ्गले अब म्यानेज गर्नुपर्ने हो त्यो गर्नु पर्यो।
हजुर।
अनि अर्को कुरो भनेको के हो भने तपाईँको जुन यो 15 मिनटको वेटेड एभरेजको आधारले कस्टिङ निकाल्ने काम गरिरहेको छ नि, त्यो चाहिँ यो चलाक इन्भेस्टरले मार्केटमा मेनिपुलेसन गरेको हुनाले त्यो गरेको होला, बाहिरतिर पनि प्र्याक्टिस छ त्यो। तर नेपालको कन्टेक्स्टमा के भइदियो भने यो आफैले नियम बनाएर आफैलाई घाँडो हुने जस्तो मलाई जाने लाग्छ नेप्सेलाई त्यस्तो परेको छ कि, किनभने अब नियामक निकाय पनि कन्भिन्स छैन।
हजुर हजुर हजुर
धितोपत्र बोर्डले यो क्यालकुलेसनै मेथोलोजी अलिकति शङ्का गरेको आधारले काम गरेको हुनाले यसलाई चाहिँ धितोपत्र बोर्ड, नेप्से, इन्टरनेसनल प्र्याक्टिस बसेर यो चाहिँ काम गर्दा राम्रै हो है, नराम्रो होइन। फेरि तपाईँको के भने सानसाना कम्पनीको लास्ट आवरमा प्राइसमा मेनिपुलेसन गर्ने अनि भोलि त्यसैलाई एलटिभी बनाउने, दोस्रो दिन आएर त्यसैमा प्ले गर्ने खालको प्र्याक्टिस नभए भने बजारमा थियो।
हजुर हजुर
चलाक इन्भेस्टरले त्यो गरेको हुनाले त्यसलाई रोक्नु खोजेको हो। जुन प्रयास नेप्सेले गरेको छ अत्यन्त राम्रो हो, तर खालि के हो भने त्यो मेथोलोजी, अब धितोपत्रको बोर्डको अनुसार त क्यालकुलेसन मेथोलोजी नै मिलेको छैन भने जस्तो न्युज आएको छ, कति सत्यता हो त्यसमा थाहा भएन होइन।
हो
तर पनि के हो भने एउटा कुरो त्यो, अर्को कुरो के हो भने तपाईँको त्यो IT सिस्टमले क्यालकुलेट गर्ने हो भने त तुरुन्तै हुन्छ नि।
हजुर।
अहिले तपाईँले क्यालकुलेटर थिच्नुभयो भने प्लस माइनस आउँदैन त, तुरुन्तै आउँछ नि।
जस्तो के पनि भन्छन् भने जस्तो तपाईँ मलाई यदि डेटा एक्सेलमा दिनुहुन्छ भने म 5 मिनटमा निकालिदिन्छु, 2 मिनटमा निकालिदिन्छु होइन, केही क्लिकमै निस्किन्छ नि त वेटेड एभरेज त। अनि त्यति पनि गर्न नसक्ने IT team छ हाम्रो नेप्सेमा भन्ने खालका कुराहरू आइरहेको छ अहिले।
होइन, नेप्सेमा IT team एकदम राम्रो छ।
हजुर,
खालि के हो भने त्यो टिममा भएका अब व्यक्तिहरूलाई कसरी कसरी ह्यान्डल गर्छ त्यो पनि हो कि मेन कुरो ह्यान्डल म्यानेजमेन्टले कसरी गर्छ त्यो हो।
भनेपछि जानबुझ तरिकाले ढिलो गरेको भन्न मिल्छ? हजुर
त मेरो विचारमा नेप्सेमा आइटीका मान्छे कमजोर छन् मलाई लाग्दैन। किन लाग्दैन, म त बसेर आएको मान्छे, त्यत्रो अनलाइन सिस्टम ल्याउने बेलामा त्यही नेप्सेकै आइटीका साथीहरूले गरेको काम हो नि त।
हजुर हो हो हजुर
त्यो कारणले त्यहाँ पर्फेक्ट मान्छे छन्, जनशक्ति राम्रा छन्, IT मात्रै होइन अरू सेक्टरमा पनि तपाईँको राम्रा मान्छे छन्, मेन पावर असाध्यै राम्रा पनि छन् त्यहाँ।
हजुर
त्यो कारणले त्यसलाई कसरी म्यानेज गरेको छ भन्ने कुरो त म्यानेजमेन्टको कुरो हो नि त त्यो।
हजुर। अनि जस्तो यो अहिले फेरि यो अघि प्री आइपिओको नै कुरा आयो, जस्तो यो आइपिओ ल्याउने कुरामा जुन तपाईँले पनि भन्नुभयो प्री आइपिओको नाममा पैसा उठाउने कामहरू भइरहेको छ, एउटा त्यता भयो। अर्को जस्तो आइपिओको बाढी आयो भन्ने पनि कुरा छ, आइपिओ बजारमा ल्याइयो र स्वीकृति पनि त्यही हिसाबले दिने, पाइपलाइनमा मजाले खचाखच अहिले आइपिओहरू छन्। सो यो हिसाबले हेर्दाखेरिमा चाहिँ यो अलि यो प्रोसेसमा पनि केही न केही नराम्रो भएको कि यसरी सबै कम्पनीहरूले पनि इजिली जुन स्वीकृति पाइरहेको छन्। अहिले त बजारमा हामीले फेसबुकहरूमा के देख्छौँ भने मेरो कपडा पसलको पनि अब आइपिओ निकाल्नु पर्यो होइन, मेरो चिया पसलको नि आइपिओ निकाल्नु पर्यो भन्ने खालका जुन यो मिमहरू आइरहेछन् नि, जस्तो यो समय सापेक्ष पनि छ किनकि धेरैवटा हामीले देखिरहेका छौँ नि त, यो इन्स्ट्यान्स किन भइरहेछ सर?
अब यसमा हेर्नुहोस्, बजारमा उद्योग व्यवसायको विकास गर्ने र बिना ब्याजको पैसा सङ्कलन गर्ने भनेको पुँजी बजारै हो।
हजुर
पुँजी बजारको यो एक किसिमको के हो भने यसलाई के भन्छ, फाइदा हो, एउटा विशेषता नै यस्तो हो।
हजुर हजुर
त्यो कारणले आइपिओ आउँदैमा यो आइपिओ आउनु हुँदैन भन्नु हुँदैन तपाईँ हामीले, किनभने देशको कुनै पनि देशको आर्थिक उन्नति गर्ने हो भने पुँजी सङ्कलन भनेको सानसानो रहेको छरिएर रहेको पुँजीलाई सङ्कलन गरेर कुनै एउटा संस्थाको समृद्धिमा लगाउनु ठुलो राम्रो चिज हो।
हजुर हजुर
किनभने तपाईँको सेयरमा लगाउनु भनेको त त्यो कम्पनीले नाफा गर्यो भने मात्रै पैसा तिर्नुपर्छ नि, बैङ्कबाट लोन ल्याए जस्तो होइन यो।
हजुर हजुर
तर यहाँ विडम्बना के छ भने तपाईँको त्यो आइपिओ ल्याउनका लागि पनि मिनिमम स्ट्यान्डर्ड जुन धितोपत्रले तोकेको छ त्यो स्ट्यान्डर्डभित्र आउनुपर्छ।
हजुर
र अनि अर्को कुरो के हो भने नेपालकै प्राकृतिक साधन र स्रोत प्रयोग गरेका इन्डस्ट्री छन् भने त्यो इन्डस्ट्रीको जुन आइपिओमा जाने सेयर हो त्यो सेयर भनेको परल मूल्य पार भ्याल्युमा आउनुपर्छ कि यहाँ अलिकति चलखेल भएको त्यहाँ हो कि जस्तो लाग्छ।
हजुर
अनि अर्को कुरो तपाईँले जहाँ पाए त्यही भन्ने हुन एउटा स्ट्यान्डर्ड अनुसार सेयर आउनुपर्छ।
हजुर
त्यसपछि तपाईँको के भने बिचबाट फुत्त थुतेर होइन कि अब पाइपलाइनमा त होला नि त्यहाँ।
हजुर हजुर
अब हाम्रो एक किसिमको भनौँ न, हामीले तपाईँ हामीलाई थाहा छ जस्तो कुनै सामान इस्यु गर्दा त लिफो र फिफो मेथड भन्छ भने यहाँ फिफो मेथडकै मेथोलोजीबाट आइपिओ आउनुपर्छ, आइपिओ रोकिनुपर्छ भन्ने छैन।
हो हो हो
अहिले पछिल्लो दिनमा त आइपिओ अब कम पनि आएको छ, बिचमा धेरै आए, त ती सेयर कस्तोमा आए, प्रिमियममा आए, जसको असर अहिले पनि तपाईँ हामीले देख्न सक्छौँ।
हजुर
कतिपय कम्पनीको तपाईँको चाहिँ त्यतिखेरको प्रिमियम मूल्यभन्दा सेयर घटेको अथवा त्यही हाराहारी भएको प्रिमियममा इस्यु भएका कम्पनी पनि लसमा रहेको ब्यालेन्स सिटहरू पनि हामीले देख्न पाएका छौँ।
हो
त्यसमा चाहिँ नियामक निकाय कन्सियस हुनुपर्छ, बाँकी कुरोमा त आइपिओ त दिनुपर्छ।
हजुर।
हेर्नुहोस्
जस्तो तपाईँले भन्नुभयो नि, जस्तो यो आइपिओ ल्याउने बेलामा पनि अलिकति कतै चलखेल भएको हो कि जुन यो प्रिमियम मूल्यहरू छ भन्ने कुराहरू आइरहेछ। जस्तो आइपिओ ल्याएर बजारमा चाहिँ धेरै आइपिओ आएर सप्लाई बढ्यो, त्यसले गर्दा बजार बढेन पनि भन्छन्, त्यो सान्दर्भिक हो?
त्यसलाई यसो हो हेर्नुहोस्, भन्ने मान्छेले भन्छन् पनि होला, त्यो सत्य पनि छ धेरै आयो भने।
हजुर
तर कुरो के हो भने कुनै पनि इन्डस्ट्रीको डेभलपमेन्ट गर्नु पऱ्यो भने त पैसा कलेक्सन गर्ने माध्यम त पूँजी बजारै हो नि त, होइन?
हजुर। फेरि नेपालमा कस्तो भएको छ भने देखाउने दाँत यो भएको छ, पैसा कलेक्सन गर्ने बाटो एकदम ब्युटी हो भनेर हामीले भन्ने, तर धेरैवटा कम्पनी चाहिँ एक्जिट स्ट्राटेजी भनौँ न, अब चाहिँ जे होस् यत्रो वर्ष कम्पनी चलायो, अब घाटा घाटामा गइरहेछ, अब यो कम्पनीले गरी खान्न पार लाग्दैन है भनेपछि अब के गर्ने भन्दा जसो हुन्छ लडेर हुन्छ कसरी हुन्छ आइपिओ निकाल्ने र त्यो सर्वसाधारणमा बाँडेपछि आनन्दले चैनको निद्रामा निदाउने भन्ने खालको स्ट्राटेजीले आइरहेछ आइपिओ।
अब त्यो यस्तो छ हेर्नुहोस्, जसको नियामक निकाय दह्रो छ त्यो संस्थामा अहिले पनि तपाईँले देख्नुभयो भने कम्तीमा पनि 51% सेयर प्रमोटरै राख्नुपर्छ भन्ने छ र अहिले छ पनि।
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? हजुर हजुर हजुर
जसको नियामक निकाय कमजोर छ त्यो संस्थामा तपाईँले भन्नु खोजेको कुरो ठिक हो।
हजुर
त्यसका लागि के हो भने नियामक निकाय नभएको संस्थाको नियामक निकाय भनेकै धितोपत्र बोर्ड हो।
हो।
पक्कै पनि उसले यी कुरा हेर्नु अहिलेसम्म हेरेको छ होला, छैन भने पनि अब त्यसको प्लानिङ चाहिँ धितोपत्र बोर्डले गर्नु जरुरी छ, होइन?
नभए जस्तो हामी जस्तो पब्लिकको पैसा, तपाईँ हाम्रो पैसा चाहिँ डुब्न लागेको कम्पनीमा हामीले त्यो भारी बोकिदिनु पर्ने हो र?
त्यो हेर्नु, त्यो गर्नु पऱ्यो। दुवै चिज हेर्नुहोस्। तपाईँको के भने एउटा नियामक निकायले पनि हेर्नु पऱ्यो, अर्को कुरो चाहिँ जसले सेयर बेचिराखेको छ उसले पनि विचार गर्नु पऱ्यो।
हजुर हजुर
सबभन्दा ठुलो चिज विचार गर्नुपर्ने चाहिँ जो बायर हो उसले हेर्नु पऱ्यो।
हजुर
यो एक्जिट ठुला इन्भेस्टरहरू यो कम्पनीबाट एक्जिट हुँदैछन् भने के हो त कज, त्यो पनि हुनसक्छ।
हजुर
अब कसैले चलाएको कम्पनी राम्रो कम्पनी छ, भोलि नयाँ इन्भेस्टर आएर म चलाउँछु भने त्यसलाई अन्यथा लिनु पर्दैन, फेरि त्यो ठुलो कुरो भएन, होइन?
त्यसलाई अन्यथा लिनु पर्यो। हजुर
तर कुन किसिमले उसले एक्जिट खोजेको छ, नयाँ बायर कस्तो किसिमले हिँडेको छ, अब कम्पनी टाट पल्टाएर हिँड्नु खोजेको छ भने त त्यो नियामक निकायले हेर्नै पऱ्यो नि त्यसमा त।
हजुर हजुर। अब यो क्वेसन म तपाईँलाई सोधौँ या नसोधौँ भनेर अघि नैबाट सोचिरहेको छु कि जस्तो एउटा कुरा के छ भने म एज अ पत्रकारको धर्मले पनि लगानीकर्ताहरूले जे कुरा उठाइरहेको छन्, मैले लगानीकर्ताबाट जे कुरा सुनिरहेको हुन्छु त्यो कुरा सोध्न जरुरी छ।
भन्नु,
तर यो कुरा चाहिँ कस्तो हुन्छ भने थाहा सबैलाई छ तर बाहिर कोही पनि बोल्दैन, यस्तो कुरा छ। जस्तो के भनिन्छ भने आइपिओको जुन यो आइपिओको प्रोसेसिङ हुन्छ, स्वीकृति लिने, त्यहाँ चाहिँ राम्रै एमाउन्टको चाहिँ डिल हुन्छ भन्ने कुरा गर्छन्, धेरै ठाउँमा सुनिन्छ। तपाईँ पनि कतिवटा संस्थाको बोर्डमा हुनुहुन्छ, तपाईँले पनि त्यो प्रोसेसको लागि तपाईँ पनि भागदौड गर्नुभएको छ होला, त्यसमा पनि तपाईँले केही दुःख भोग्नु भएको छ होला। जस्तो यो रियालिटी हो, कहीँ न कहीँ यस्तो भएको छ, हेर्नुपर्छ भन्ने लाग्छ कि के छ?
मलाई चाहिँ तपाईँले भनेको कुरो चाहिँ सुन्न मैले पनि सुनेको, तर त्यो छ छैन भन्ने कुरो मैले ठ्याक्कै आफूले नभोगेको हुनाले मैले भन्न सक्ने ठाउँ छैन।
हजुर हजुर, जस्तो यही छ बजारमा सबैले सुनेका छन्।
अब म जहाँ जुन जुन सुन्नु न, म जुन जुन कम्पनीमा छु, कतिपय कम्पनीको आइपिओ अलरेडी आइसकेका कम्पनीमा छु, कतिपय कम्पनी मेरा प्राइभेट सेक्टरका कम्पनी हुनाले अब त्यो आइपिओमा जाने हाम्रो सोच पनि छैन।
हजुर हजुर
तपाईँले भने जस्तो हामी आइपिओमा जाउँ र भोलि बेचेर चाहिँ हामी एक्जिट हुन्छौँ भन्ने खालका नेचरका मसँग इन्स्टिट्युसन पनि होइनन्, त्यो कारणले त्यो दौरमा पनि छैन।
हजुर, जस्तो तपाईँ प्री आइपिओमा काम गर्नुहुन्छ।
अब अहिले लगत्तै तपाईँको के छ भने एउटा होटलमा म सञ्चालक छु, त्यो होटलको आइपिओ आउने तर्खरमा छ, तर त्यो होटलमा चाहिँ मैले त्यस्तो चाहिँ सुनेको छैन है।
हजुर हजुर हजुर, मैले जस्तो प्रोमोटर सेयरको कुरा हुन्छ नि, प्रोमोटर सेयरमा लगानी गरौँ भनेर भनिराख्दा चाहिँ प्रोमोटर सेयरको आइपिओ ल्याउने प्रोसेसहरू चलिरहेको हुन्छ। अनि उनीहरूले चाहिँ मलाई के भन्छन् भने अलिकति होइन हामीलाई नियामक निकायलाई नै दिनै पर्छ। अझ अहिले त के ट्रेन्ड छ अरे भन्दाखेरिमा मैले सुनेको, तपाईँले पनि सुनेको भन्नुभयो, यसलाई अन्यथा नलिकौँ। तर जस्तो के छ भने पैसामा भन्दा नि अझ सेयरमा डिल गर्ने, सेयर दिने आफ्ना आफन्तहरूलाई भन्ने खालकोसम्म छ अरे। अब यस्ता कुराले हाम्रो बजार बढ्ला त? हाम्रो बजारलाई स्थायित्व यस्ता कुराले देला त?
त्यो हेर्नुहोस्, अब भन्नेको पछाडि हामी लाग्नुहुन्न, मैले देखे हेर्नुहोस्, भन्न त यहाँ बजारमा जे पनि भन्छन्, भन्नेको पछाडि हामी लाग्नुहुन्न।
हजुर हजुर
नियामक निकाय धितोपत्र बोर्ड पछिल्लो दिनमा त मलाई थाहा छैन, म चाहिँ नेप्सेमा छौन्जेलसम्म त्यस्तो प्र्याक्टिस थिएन।
हजुर
तपाईँको जब हाम्रो रेवत बहादुर कार्की सर धितोपत्र बोर्डमा हुनुहुन्थ्यो, त्यो बेलासम्म मैले चाहिँ वास्तवमा प्रत्यक्ष भोगेको त्यो कुनै पनि हुँदैन थियो।
हजुर हजुर हजुर,
अहिले पछिल्लो दिनमा त्यस्ता हल्ला मैले भनिहालेँ नि, अब भन्न त भन्छन्, अब हो होइन कसरी थाहा हुन्छ, त्यो थाहै रहस्य नै हुन्छ।
हो, यो एउटा रहस्य नै छ। हजुर
अब मैले भनिहालेँ, म आफू एउटा कम्पनीमा आबद्ध भएको र आइपिओको हामी पाइपलाइनमा छौँ, त्यसमा चाहिँ त्यस्तो भएको चाहिँ अहिलेसम्म मलाई त इन्फर्मेसन मलाई आएको छैन है, त्यो कारणले हो भनेर म भन्न सक्दिनँ।
हजुर हजुर। अब जस्तो यो आइएसआइएन नम्बरको कुरा पनि आइरहेको छ नि, यो प्रोमोटर सेयरवाला, प्रोमोटर सेयरलाई एकातिर अनि त्यसपछि सेकेन्डरी ट्रेडलाई एकातिर, त्यो राम्रो नियम हो, तपाईँलाई के लाग्छ?
तपाईँको हेर्नुहोस्, आइएसएन नम्बर चाहिँ तपाईँको प्रमोटर सेयर नै रहने ठाउँमा पिओ अथवा पी भनेर राख्ने, पब्लिक सेयर भएको ठाउँमा त्यो नराख्ने भनेर जुन जुन कम्पनीमा अघि पनि हामीले कुरा गऱ्यौँ नि, प्रमोटर सधैँ 51% रहिरहने कम्पनीहरूमा त्यो प्र्याक्टिस थियो। जुन चाहिँ तपाईँको लगइन पिरियड सकिसकेपछि इजिली पब्लिक सबै पब्लिकमा कन्भर्सन हुने कम्पनीहरूमा चाहिँ एउटा मात्रै आइएसआइएन नम्बर दिने चलन थियो पहिले, होइन?
हजुर
तर बिचमा के देखियो भने यो टाठापाठा सेयर धनीहरूले त्यो प्रमोटर सेयरलाई पनि पब्लिकमा कन्भर्सन गरेर बेचेको देखियो भन्ने अहिले यो हाम्रो सिडिएससीका म न्युजहरू पढ्छु, त्यसको भनाइअनुसार त्यस्तो देखियो।
हजुर।
त्यो गर्ने हो भने त त्यस्तो किसिमको चलखेल हुन्छ भने त भोलि चाहिँ के हुन्छ भने नियामक निकायले तपाईँहरूले हेरेनौँ भन्ने किसिमका क्वेसन आउन सक्छन्।
हजुर।
त्यो क्वेसनको आन्सर जवाब दिन सकिने ठाउँ छैन। त्यो कारणले गर्दाखेरि अहिले आइएसएन नम्बर डबल डबलै दिने र भोलि त्यो जब कन्भर्सन हुन्छ त्यो बेला एउटा मात्रै दिने भनेको कुरो प्र्याक्टिस इन्टरनेसनल नभए छ, त्यसलाई हामीले अन्यथा लिनु भयो भने के आपत्ति छ त्यसमा मलाई भन्नुहोस् त?
हजुर। हजुर।
आपत्ति त केही छैन नि।
हजुर।
अहिले तपाईँको प्रमोटर भनेर झुन्डिरहन्छ, भोलि सबै सेयर पब्लिक भइसकेपछि त प्रमोटर झुन्डिँदैन, हटाउने भनेकै छ क्यारे नि त, होइन?
हजुर
त्यसरी त्यसले प्रब्लम ल्याउँदैन। किन ल्याउँदैन भने अहिले चाहिँ तपाईँको यो चलखेल भयो कि स्पेसल्ली यो हाइड्रोमा, हाइड्रोको इन्डस्ट्रीमा हेर्नुहोस्, यो त्यस्ता किसिमका काम भएका मै नेप्सेमा हुँदाखेरि पनि कहीँ न कहीँ त्यस्ता किसिमका चाहिँ गुनासाहरू नआएका होइन।
हजुर। हजुर।
एउटै सेयर दुईचोटि तिनचोटि बेचिया पनि अवस्था पनि देखिएको थियो त्यो बेला, होइन?
हजुर।
भने त्यो चलखेल रोक्नका लागि बनाएको काम हो। अब त्योभन्दा अर्को चाहिँ विकल्प केही छैन। अर्को विकल्प भनेको भने त्यो नम्बर दुईवटा नदिकन उसको सेयर चाहिँ ब्लक राख्न पनि सकिन्छ होइन?
हजुर। हजुर।
सिडिएससी आफैले डिम्याटमा आइसकेपछि त ब्लक राख्न सकिन्छ नि, भने त्यो गरे पनि हुन्थ्यो उनीहरूलाई चाहिँ, त्यसलाई अन्यथा लिनुपर्ने परिस्थिति छैन।
हजुर।
त्यो दुईवटा मध्ये कुनै एउटा काम सिडिएससीले गर्नै पर्थ्यो, अब उसले दुईवटा नम्बर दियो, त्यति हो त्यसमा फरक।
हजुर। अनि जस्तो यो कतिवटा सेयर प्राइसहरू अलिकति महँगा पनि भइसकेका छन्, धेरै वर्षदेखि एट्र्याक्टिभ छन् तर महँगा छन्, र जस्तो पुँजी बजार त सबैको पहुँचमा होस् भन्ने हामीले सोचिन्छ, त्यो हिसाबले जस्तो स्टक स्प्लिट गर्नुपर्ने बेला भएको छैन र केही कम्पनीहरूमा जस्तो नियामक निकाय वा भनौँ त्यो कम्पनीहरूले पनि सोचेर अब चाहिँ स्टक स्प्लिट गर्नुपर्ने बेला भयो है भन्ने खालका कम्पनीहरू पनि छन् नि, होइन र?
तपाईँको यसो हेर्नु, सेयरको स्प्लिट गर्नका लागि लगानी गर्ने लगानीकर्ता त्यति नै ट्याक्टफुल र त्यति नै नलेजफुल हुनुपर्छ।
हजुर।
अघि तपाईँले भन्नुभयो नि, अब यो इन्भेस्टरले आफूले सेयर बेचेर एक्जिट हुने भने जस्तो यो ठुला धेरै मूल्य भएका सेयरहरू पनि तपाईँले स्प्लिट गर्यो भने त तपाईँको एक किता पनि किनमेल गर्न पाउने भयो।
हजुर। हजुर।
त्यस्तोमा चाहिँ मान्छेको के हुन्छ भने भोलि के हुन्छ, तपाईँको टाठापाठा लगानीकर्ताले सोझा लगानीकर्तालाई तपाईँको चाहिँ भोलि झुक्क्याउने सम्भावना रहन्छ। त्यसका लागि बजार तयार छ कि छैन, बजारमा लगानी गर्ने व्यक्तिहरू त्यही किसिमको चाहिँ नलेजफुल छन् कि छैनन् भनेर त्यो काम गर्यो भने मात्रै त्यो हुन्छ। तपाईँ हामीले भने जस्तो त्यो सेयर स्प्लिट गरेर भोलि चाहिँ टाठापाठा मान्छेले सोझा साझा मान्छेलाई सानसानो सेयर हेर्दा पो थोरै रुपियाँ हो त, धेरैमा बिगाएर एक्जिट हुने सम्भावना पनि छ।
हजुर।
त्यो कारणले गर्दाखेरि तुरुन्तै मेरो विचारमा मैले थाहा पाएअनुसार नेपाल लाइफले एकचोटि 100 रुपियाँको सेयरलाई 10 रुपियाँमा ल्याउने के गर्ने भन्ने कुरो गरेको थियो, धितोपत्र बोर्डले रोक्यो नि। त्यो रोक्नुको अर्थै के हो भने नेपालका इन्भेस्टरहरू त्यो क्षमतामा त्यो क्यापेसिटीमा आइसकेको परिस्थिति छैन।
हजुर। हजुर।
जब इन्भेस्टर आइपुग्छन् त्यतिखेर मात्रै स्प्लिट दिनुपर्छ। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अझै बेला भएको छैन, अझै बेला भएको छैन।
हजुर।
किन हाम्रो म्याच्योर बजार म्याच्योर छैन।
हजुर।
तपाईँले देख्नुभयो नि, मैले अघि नै भने नि, अब बजार इन्डेक्स घट्यो भनेर मान्छे निराश हुने, बढ्यो भनेर दङ्ग हुने अवस्था त होइन नि त।
हजुर।
आफूले लगानी गरेको स्क्रिप्ट के छ त्यो पो हेर्ने हो त।
हजुर।
त्यो कारणले गर्दाखेरि बजार तयारी अवस्थामा नआएको हुनाले यो नगरेको होला। अब भविष्यमा चाहिँ त्यो आवश्यक पनि छ छनलाई चाहिँ।
हजुर। जस्तो अहिले अलिकति प्याटर्न चेन्ज भएको हो कि जस्तो लाग्छ। केही समय यता मैले पनि त जस्तो 7-8 वर्ष नै भइसक्यो मैले नि बजारलाई क्लोजली हेरेको, तर कस्तो देखिन्छ भने बजार एकैचोटि बढ्ने अनि एकैचोटि घट्ने, बढ्ने बेला चाहिँ कुनै दिन पनि घट्दैन, घट्ने बेला कुनै दिन पनि बढ्दैन। यो एउटा सगरमाथा जस्तो प्याटर्न बनिरहेछ बार बार। यो तपाईँको त लामो अनुभव छ, यो लामो अनुभवबाट हेर्दा यो अलिकति बजारको केही बिहेभियर चेन्ज भएको जस्तो लाग्छ तपाईँलाई?
यो बजारको विशेषता यस्तै हेर्नुहोस्, यसको ब्युटी भनेकै यस्तै हो।
हजुर।
हेर्नुहोस्, कसैले पनि प्रिडिक्सन गरेर बजार घट्ने बढ्ने होइन, कोही पनि त्यस्तो नलेजफुल छैन।
हजुर।
अब यो चाहिँ बजार भनेको एक त इन्फर्मेसन हो, अर्को लगानीकर्ताको सेन्टिमेन्ट हो, होइन, र अर्को चाहिँ भनेको तपाईँको डिमान्ड र सप्लाई हो, अर्को चाहिँ लगानी गर्ने विभिन्न अल्टरनेटहरू बजारमा के के उपलब्ध छन् त्यो आधारले गर्दाखेरि यो मार्केट अप एन्ड डाउन हुनु स्वाभाविकै हो।
हजुर।
त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अस्वाभाविक हो कि भन्ने किसिमको चाहिँ म मान्न तयार छैन।
हजुर, जस्तै यो
यो यसको विशेषता यस्तै हो। हेर्नुहोस्, हाम्रो देशमा मात्र होइन, तपाईँ संसारभरिको स्टक एक्सचेन्जहरूको इन्डेक्स हेर्नुहोस्, सबै ठाउँमा त्यस्तो भएको देखिन्छ।
हजुर
अब हाम्रोमा चाहिँ अलिकति बढी हुनुको अर्थ मैले अघि भने नि, झुन्ड बनाउने, सानो क्यापिटल भएको संस्थाको सेयरलाई प्ले गर्ने, त्यो कारणले यताकता कहीँ हो कि भन्ने चाहिँ देखिन्छ। अब त्यसका लागि के भने डेली ट्रेडिङ फ्लोर सिट हेरेर थाहा भइहाल्छ नि। त्यो चाहिँ हेर्नुपर्ने कहिले भने तपाईँ हामीले चाहिँ हामीसँग एक्सेस पनि हुँदैन, त्यो हेर्ने भनेको नियामक निकायले हेरिदिनुपर्छ यदि त्यो भएको हो भने।
हजुर, जस्तो नेप्सेसँग नै एसोसिएट भएर तपाईँलाई प्रश्न गरिरहँदा जस्तो यो नेप्सेको पुनर्संरचना भन्ने एकदम यो ब्युटिफुल वर्ड छ कि जसले पनि नेप्सेको पुनर्संरचना, नेप्सेको पुनर्संरचना, नेप्सेको पुनर्संरचना भन्ने नारा बोक्ने, नारा भन्ने, तर जस्तो नेप्सेमा चाहिँ जुन हिसाबले सुधार गर्नुपर्ने हो, नेप्सेमा जुन हिसाबले पुनर्संरचना गर्नुपर्ने हो, त्यो काम चाहिँ नगर्ने हो, किन ढिला सुस्ती भइरह होला सर?
एउटा इक्जाम्पल दिन्छु।
हजुर
मै सिओ हुँदा नेपाल राष्ट्र ब्याङ्कले सेयर बेच्नु खोज्यो, हो, बेच्यो पनि।
हजुर
त्यो बेला हामीले नेपाल गभर्मेन्टलाई के भनेको थियौँ भने नेपाल गभर्मेन्टले पनि आफ्नो स्टेक होल्डिङ घटाउनु पर्यो, राष्ट्र ब्याङ्कले बेच्ने सेयर सञ्चय कोषले किन्ने होइन।
हजुर
सञ्चय कोष भने त सरकारी संस्थै हो नि, सञ्चय कोषले किन्नुभन्दा त राष्ट्र ब्याङ्कले होल्ड गरेर राम्रो हो कि होइन?
हजुर हजुर हो
हो नि। यसको रिस्ट्रक्चर गरौँ, अत्यन्त कर्पोरेट गभर्नेन्स राम्रा भएका कम्पनीलाई सेयर दिउँ। त्यो सेयर पनि म्याक्सिमम् 5% थियो, 5 पनि नगरौँ, म्याक्सिमम् 3% मात्रै सेयर दिउँ। त्यो ढङ्गले हामीले रिस्ट्रक्चर नेपालबाटै सुरु गरौँ, राष्ट्र ब्याङ्कबाटै सुरु गरौँ भनेर तत्कालीन अवस्थामा भन्ने मान्छे मै।
हजुर
हेर्नुहोस्, त्यतिखेर नेपाल सरकारको अब पोलिटिसियन मन्त्रीज्यूसँग त मैले कुरा गर्ने मौका पाइनँ। जो जति ब्युरोक्रेसीमा बस्ने साथीहरू हुनुहुन्थ्यो उहाँहरूको सोच के भयो भने राष्ट्र ब्याङ्कले बेच्ने हो भने बरु सरकारले किन्नुपर्छ यो सेयर, निजी क्षेत्र त दिँदै हुन्न भने जस्तो किसिमको एक किसिमको त्यो सोच थियो कि।
हजुर हजुर
अनि अन्तमा के भयो भने सरकारले किनेन। अब तपाईँको 10% सेयर कर्मचारी सञ्चय कोषले किन्यो, 5% तपाईँको कसले हो, यो प्रभु बैङ्कले हो क्यारे, त्यसपछि लक्ष्मी बैङ्कले किन्यो।
हजुर
त्यो रिस्ट्रक्चरै भएन। अब तपाईँको के हो भने त्यहाँ एउटा वित्तीय क्षेत्र सुधार रणनीति भन्ने नेपाल सरकारले धेरै वर्ष पहिले बनाएको नियमावली हो, त्यो कार्यविधि हो। त्यसमा चाहिँ नेप्सेको पुनर्संरचना गरिनेछ भनेर लेखेको छ, लेखेको मात्रै त्यो कार्यान्वयन भएन।
हजुर,
किन हुँदैन भन्नुहुन्छ भने यहाँ त्यो किसिमको सोच भएको मान्छे जबसम्म नेप्सेमा स्वतन्त्र व्यक्तिहरूको सञ्चालक समिति गठन हुँदैन तबसम्म यो हुँदै हुँदैन कि हुँदै हुँदैन।
यो हुँदै हुँदैन, जे होस् लगानीकर्ताले आश नगर्दा हुन्छ।
त्यो तपाईँले ग्यारेन्टी, म तपाईँलाई ग्यारेन्टी भन्छु, नेप्सेको रिस्ट्रक्चर गर्ने, विदेशी संस्थाहरूलाई सेयर दिने मार्केट भन्नाले यसमा फाइनेन्सियल डेरिभेटिभहरू पनि ल्याउँ, फ्युचर डेरिभेटिभ ल्याउँ, स्टक एक्सचेन्ज आफैले तपाईँको इन्डेक्स प्रयोग गर्न सक्छ, इन्डेक्स बनाएर खरिद बिक्री गर्न सक्छ, त्यो थियो नि त।
हजुर हजुर
मेरै पालामा कार्यविधि बनेको हो।
हजुर
जस्तो तपाईँले सुन्नुहुन्छ नेप्से 30-50 भन्नुभएको छ नि, त्यो मेरै पालामा कार्यविधि बनाएर राखेको, अहिलेसम्म कार्यान्वयन हुन सकेका छैन।
हो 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 हजुर, अहिलेसम्म भएको छैन।
त्यो कारणले गर्दाखेरि नेपालको इन्भेस्टरले धेरै ठुलो लस मार्केटमा गर्नुको अर्थै त्यही हो नि, किनभने रिस्क मिटिगेट गर्ने कुनै पनि यहाँ चाहिँ तपाईँको प्रोडक्ट छैन।
हो,
अनि त्यो प्रोडक्ट त उसले गर्न सकेका छैन भने रिस्ट्रक्चर त धेरै परको चिज हो।
भनेपछि यो नेप्सेबाट वा भनौँ हामीले आश नराख्दा हुन्छ नेप्सेको पुनर्संरचना।
अहिलेको यो वर्तमान परिस्थितिमा आशै छैन, हेर्नुहोस्, हुँदै हुँदैन।
हजुर, नारा त फेरि एकदम चर्का चर्की चल्छ नि।
तपाईँको के भन्छ, यस्ता संस्थामा सेयर होल्डरकोबाट बोर्डमा पार्टिसिपेट हुने होइन, विज्ञबाट हुने हो।
हजुर हो
त्यहाँ तपाईँको एकदम खारिएका मान्छेहरू, ओल्ड मान्छेहरू, नलेज भएका मान्छेहरूलाई सञ्चालक समितिमा गठन गरौँ। भोलि गभर्मेन्टको पर्मिसन नलिने गरिकन स्वतन्त्र रूपले धितोपत्र बोर्ड नियामक निकायहरू ल धितोपत्र बोर्ड र स्टक एक्सचेन्ज मिलेर तपाईँले रिस्ट्रक्चर गर्नुहोस् भने पनि तुरुन्तै हुन्छ।
हजुर
न त्यो भयो भने नयाँ स्टक एक्सचेन्जै चाहिँदैन, यसैले काम गर्छ नि।
हजुर,
अब यहाँ त के छ भने यसको कामै हुँदैन। अब अहिले त सोल ट्रेडिङ स्टक नेप्सेको त अहिले काम सोल ट्रेडिङ भयो भन्नाले कमाइराखेको हो नि, होइन?
धितोपत्र बोर्डको अध्यक्ष। हजुर हो
यहाँ कति छ तपाईँको कर्पोरेट डिभेन्चर हेर्नुहोस्, भोलि फेडरल गभर्मेन्टले चाहिँ इस्यु गर्नेहरू डिभेन्चर छन्। देशको वास्तविक विकास गर्ने हो भने बाहिरबाट तपाईँको अनुदान लिने, लोन लिने कामै छैन। नेपालकै पुँजी, सो पुँजीलाई कलेक्सन गरेर पनि डेभलपमेन्ट गर्न सकिने ठाउँ छन्।
हजुर
अब यो प्रदेश सरकारले पनि त्यो सोच्नुपर्ने अवस्था हो। त्यो चिजमा चाहिँ नियामक निकायले सरकारलाई पनि घचघच्याउनु पनि पर्छ कि अब त्यहाँ गयो बस्ने जागिरी खाने त्यो काम होइन।
हजुर हजुर
नियामक निकाय भनेको धितोपत्र बोर्डले तपाईँको यो सेक्टरमा अब हात हाल्नुपर्छ र के चाहिँ नेप्सेलाई रिस्ट्रक्चर गरेनौँ भने हामीले यो क्यापिटल मार्केटको डेभलपमेन्ट गर्न सक्दैनौँ भनेर नेप्सेको अध्यक्षज्यूले मन्त्रालयमा गएर कुरा गरिदियो भने त सरकार पनि त झस्किन्छ नि, ए हो क्या गर्नुपर्छ क्या भने। त्यो झस्काउने काम कसैले गर्दैन। त्यहाँ गयो सचिव सहसचिवज्यूलाई भेट्ने हो, सचिव सहसचिवज्यूलाई त्यो के मतलब छ, किनभने अहिले त हाम्रो देशमा नियमै त्यो छ, कसैले सिग्नेचर गर्यो भने ऊ रिटायर भएपछि पनि उहाँ जेल पर्नुपर्ने, अख्तियारमा जानुपर्ने छ नि त, रिस्क कसले लिन्छ?
हो हजुर हो
हो, यहाँ समस्या भनेकै त्यही हो, रिस्क हेर्नुहोस्।
हजुर
त्यो कारणले अहिले सम्भावना कम देख्छु कि म।
हजुर। अब पोलिसीतिर फर्केर हेऱ्यो भने त टेन्सनै टेन्सन हुने कुरा छ। मार्केटमै हेरौँ, मार्केटमा जस्तो पोलिसी छ त्यसैमा जुधेर कमाउनु पर्ने अवस्था छ। अब जस्तो दसैँ आउँदैछ, दसैँभन्दा अगाडि के होला बजार भन्ने खालको कुरा छ क्या अहिले बजारमा। अनि जस्तो सरको अनुभवले के भन्छ दसैँको ताका?
अब दसैँ आइ नै सक्यो हेर्नुहोस्, अब बजार दसैँभन्दा अगाडि धेरै होप गर्नुपर्ने, मार्केट बढ्ला र बढेको पैसाले चाहिँ म दसैँ बनाउला भनेर इन्भेस्टरले नसोचे हुन्छ, किनभने अब त आइ नै सक्यो नि, भनेपछि त अब दसैँ आइसक्यो, त्यो कारणले गर्दाखेरि दसैँ अगाडि चाहिँ यस्तै चलिरहने हो।
हजुर हजुर,
अब 10-20 पोइन्ट अप 10-20 पोइन्ट डाउन हुने त्यस्तै चल्ने हो। अहिले अगाडि के त्यस्तो ठुलो हुँदैन कि।
त्यस्तो ठुलो आशा नराख्दा हुन्छ। अनि जस्तो यो जुन अहिलेको पिरियड छ नि, एउटा समस्या के देखिएको छ भने जस्तो यो प्रतिफल दिने भनौँ न डिभिडेन्डहरू दिने बेला आइसक्दा पनि अहिलेसम्म पनि बजार एट्र्याक्टिभ देखिएन। बजार त्यो हिसाबले अलिकति जुन हुनुपर्ने हो रौनक हाम्रो डिभिडेन्ड आउने बेला त्यो भएन। यो किन भयो होला यस्तो?
तपाईँको डिभिडेन्ड पेइङ क्यापेसिटी बढी भएका संस्थाहरूको सेयरको मूल्य नबढे होइन, बढेको छ।
हजुर
तपाईँ पर्टिकुलर कम्पनीकै केसमा हेर्नुहुन्छ भने अब यहाँ म तपाईँको मिडियामा नाम त भन्दिनँ कम्पनीको, राम्रो चाहिँ डिभिडेन्ड तिर्न सक्ने संस्थाहरूको सेयरको भ्याल्यु नबढे होइन, बढेको छ।
हजुर
र तपाईँको पछिल्लो दिनमा हेर्नुहोस् कमर्सियल ब्याङ्कमा पनि चार्मिङ राम्रै भएको छ होइन।
हजुर
ओभरअल इन्डेक्स भनेको त यहाँ हाम्रो इन्डेक्स कस्तो छ भने सबै कम्पनीहरूको एकै डालोमा छ होइन।
हजुर
तपाईँको चाहिँ यो मार्केट क्यापको आधारले इन्डेक्स छैन होइन। तपाईँको 2 करोड कम्पनी भएको कम्पनी पनि त्यही डालोमा छ, तपाईँको चाहिँ 50 अरब भएको कम्पनीको पनि इन्डेक्स त त्यही डालोमा भएको हुनाले ठुलो मार्केट क्याप भएको कम्पनीको सेयर अलिअलि मात्रै बढ्यो भने इन्डेक्स पनि बढ्ने, अलिअलि मात्रै घट्यो भने नि इन्डेक्स घट्ने परिपाटी भएको हुनाले तपाईँको के हो भने यो ठ्याक्कै मार्केटको तपाईँको अप एन्ड डाउनलाई ठ्याक्कै कम्पेयर नगर्ने अथवा भनौँ न बजार चाहिँ बढ्यो घट्यो भनेर चाहिँ आत्तिनुपर्ने इन्भेस्टरले होइन।
हजुर
मैले अघि पनि भनिसकेँ तपाईँलाई, तपाईँले कुन स्क्रिप्ट किन्नु भएको छ, त्यो उसको मूल्य के छ, मैले सही ठाउँमा लगानी गरेको छु छैन भनेर फन्डामेन्टल्ली साउन्ड भएको कम्पनीमा काम गर्ने मान्छेलाई त्यस्तो चाहिँ आत्तिनुपर्ने परिस्थिति छैन।
हजुर हजुर। चन्द्र सर, जस्तो यो मेरो आजको अन्तिम प्रश्न पनि हो र यो प्रश्न मलाई कस्तो लाग्यो भने सरको अनुभव पुरै यो प्रश्नमा आओस् भन्ने तरिकाले म यो प्रश्न सोधिरहेको छु। आजको दिनमा चन्द्रसिंह साउदले कुनै पनि सेयर किन्दा 1 2 3 4 5 के के कुरा हेरेर तपाईँले किन्नुहुन्छ?
मैले हेर्दा सबैभन्दा पहिले उसको ब्यालेन्स सिट हेर्छु, एकदम ब्यालेन्स सिट।
ब्यालेन्स सिट हेर्नुहुन्छ। हजुर
ब्यालेन्स सिटमा पनि के हेर्छु भने इपिएस हेर्छु र उसको डिस्ट्रिब्युटेबल प्रफिट हेर्छु।
हजुर
अनि त्यो मेरो पैसा आफ्नो खल्तीको हो कि ब्याङ्कबाट लोन लिएको पैसा हो त्यो कम्पेयर गर्छु होइन।
हजुर
अब ब्याङ्कबाट लोन लिएको भने यो संस्थाले भोलि डिभिडेन्ड दिँदा मलाई 100% ब्याज तिर्न सक्ने क्षमता नभए पनि केही न केही पोर्सन यसले कन्ट्रिब्युसन गर्न सक्छ कि सक्दैन भनेर त्यो हेर्छु।
हजुर।
अनि त्यो संस्थामा मैले कम्पनीमा लगानी गर्छु। मैले इपिएस मात्रै हेर्दिनँ, त्यसको dividend pay out distributable profit कति छ त्यो चिज हेरेर मैले लगानी गर्छु भनेर।
हजुर
अहिले पनि आज पनि तपाईँ देख्नुहुन्छ भने आजकै तपाईँ कहाँ आउँदाखेरि मैले झन्डै 50 लाखको सेयर किनेको छु। जब कि घटेको बेलामा मान्छेले किन्दैन सेयर, मैले चाहिँ एकुमुलेसन गरिरहेको छु। मैले लगानी गर्ने भनेको 30% हो, 70% ब्याङ्कबाट फाइनेन्स हुन्छ होइन।
हजुर
त म 100% एसुरेन्स के छु भने ब्याङ्कलाई तिर्ने 100% त्यो डिभिडेन्डले नभ्याए पनि त्यसको 50-60%ले भ्यायो भने पनि अर्को वर्ष त मलाई डबल फाइदा, यताबाट डिभिडेन्ड पनि आउँछ, उतातिर मेरो क्यापिटल गेनको पनि सम्भावना छ नि।
हजुर।
दसैँ तिहारपछि त केही न केही क्यापिटल गेन पनि होला। मेरो एस्टिमेट के हो भने अहिले किनेको मूल्यमा 5-7%, 5-10% त बढ्छ।
हजुर।
5-10% सेयर बढेपछि त तपाईँको त्यो बेच्न पनि पाइयो। आइदर तपाईँ डिभिडेन्ड खाएर बेच्नुहोस् अथवा अगाडि नै बढ्यो भने अगाडि नै बेच्नुहोस् होइन।
हजुर
त्यो ढङ्गले एउटा हेर्ने हो। अर्को कुरो हेर्ने भनेको हाम्रो कर्पोरेट गभर्नेन्स के छ, त्यसको विगतको ट्रेन्ड हिस्ट्री के छ, त्यसका मेजर प्रमोटरहरू को को छन्, त्यो चिज पनि हेर्नु जरुरी छ।
हजुर, हिस्ट्री के छ? हजुर।
किनभने अघि तपाईँले भन्नुभयो नि, त्यस्तै इन्भेस्टर छन्, भोलि मार्केटमा आफ्नो सेयर बेचेर एक्जिट हुने खालका छन् भने त भोलि नयाँ मान्छे कस्तो आउँछ त्यो थाहा हुँदैन। त्यो सँगसँगै अब हाम्रो नियामक निकायको पोलिसीहरू के छन् ती पोलिसीहरूलाई पनि ध्यान दिनुपर्छ। तपाईँले इन्भेस्टमेन्ट सर्ट टर्म हो कि मिड टर्म हो कि लङ टर्म हो, कुन उद्देश्यले लगानी गर्नुहुन्छ त्यो ढङ्गले मैले लगानी गर्छु। मैले क्यापिटल गेनका लागि हो भने तपाईँको बढे बेचिहाल्ने हो, घटे किनिहाल्ने हो, त्यो ट्रेडिङको छुट्टै भयो। लङ टर्मको हो भने मैले अहिलेको डिभिडेन्ड पनि हेर्दिनँ, म एक वर्षको मात्र डिभिडेन्ड हेर्दिनँ, म 4 वर्ष 5 वर्ष अगाडिको एभरेज दिन्छु, 4 वर्ष 5 वर्षपछिको एभरेज हेर्छु।
हजुर।
ल मेरो यो आउँछ भनेपछि म त्यो ढङ्गले काम गर्छु।
हजुर, धन्यवाद सर।
हेर्नुहोस्,
एकदम सटिक रूपमा तपाईँले अन्तिममा कसरी सेयर किन्ने भन्ने कुरा जुन तपाईँले भन्नुभयो, एकदम म पनि त्यसमा एग्री गर्छु। एकदमै राम्रो टेक्निक छ र सायद हाम्रो दर्शकवृन्दहरूको लागि पनि यो कुरा युजफुल होला। आजको लागि म यो अन्तर्वार्ता यहीँनिर बिट मार्न चाहन्छु। धन्यवाद सर।
हस्, thank you, thank you. ल तपाईँ लगायत तपाईँको टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्, thank you.